विक्रम सम्वत 2057 सालमा गाउँमा खानेपानीको सुविधा पुगेको थियो, तर स्थानीय लुम्स खोलाको बाढीले खानेपानीको पाइप बगाएपछि स्थानीय खानेपानीबाट वञ्चित भएका हुन्। अहिले लुम्साका 75 परिवार खोलाको पानी पिइरहेका छन्। खोलाको पानी दूषित भएकाले स्थानीय बिरामी हुने गरेका छन्।
खानेपानी भन्दा हामीलाई कुनै जीवनमा कुलो पनि छैन, केही पनि छैन। हामीलाई स्याहार सुविधा कुनै ठाउँबाट पनि ल्याउँदा हामीले ल्याउँदा देखिया पनि नै, हामीले त्यो लगनी पनि भए नै। आठवटा पनि छन् गाउँ बासिन्दा त बाटोमा छ। हामीले अहिले जुन चाहिँ केही पनि स्याहार सुविधा पाएका छैनौँ। खोलाको पानी खाँदै अहिले जुन चाहिँ हामीभन्दा धेरै जसो आन्दामा घाउ, कलेजोमा घाउ, मुटुमा घाउ, वैशाख अनि कुरो हाम्रो खोलो बौलिउँदा धुमिलो हुन्छ, त्यही फोहोर पानी खाने हामी बाध्य भएका छौँ।
लुम्सा गाउँकी 37 वर्षकी भ्रेकुटी एडीलाई पानीकै चिन्ताले सताएपछि घर छाडेर खोला किनारमा बस्न थाल्नु भएको छ। लुम्सा गाउँका स्थानीयलाई खानेपानीकै पिरलो छ। दिउँसो खानेपानी गाई गोरु चराउन लुम्सा गाउँका स्थानीय वरपर जाने र बिहान बेलुका बालकदेखि वृद्धसम्म डोकोमा गाग्री र जर्किन बोकेर खोलाको पानी ल्याउन लर्को लाग्ने गरेका छन्। घरमा पानीको समस्या टार्न अभिभावकहरूले आफ्ना छोराछोरीलाई बढी पानी ओसार्न काममा लगाउने गरेका छन्। बाह्रै मास खोलाको पानी पिउनाले पेट दुख्ने, पथरी रोग देखा पर्ने, झाडा पखाला फैलिने गरेको स्थानीयको भनाइ छ।